नमस्कार दर्शकवृन्द, अनलाइन खबरको फ्रेस फेसमा तपाईँलाई स्वागत छ। म विजय आवाज। आजको फ्रेस फेसमा मैले एउटा राम्री सुन्दरीलाई लिएर आएको छु। विशेष गरी हामी फ्रेस फेसमा नयाँ नयाँ अनुहारहरूलाई चिनाउने गर्छौँ, उहाँहरूलाई अगाडि बढाउनको लागि मद्दत गर्ने गर्छौँ। र आजको फ्रेस फेसमा भर्खर मात्र केही दिन अगाडि आयोजना भएको Miss Teen of the Year 2017 जुन आयोजना भएको थियो त्यसको विजेता मसँग हुनुहुन्छ, जसको चाहना के हो, उद्देश्य के हो, लक्ष्य के हो र उहाँ किन यो क्षेत्रमा आउन खोज्दै हुनुहुन्छ, आज हामी यो विषयमा बुझ्नेछौँ। आज मसँग हुनुहुन्छ क्रिस्टीन पौडेल। चितवनकी क्रिस्टीन पौडेलको चाहना र उद्देश्य बुझिन्छ आजको फ्रेस फेसमा। ओके दर्शकवृन्द, आउनुहोस्, क्रिस्टिनजीलाई स्वागत गरौँ। उहाँ ताज लाएर चट्ट राम्री भएर आउनु भएको छ। Welcome Christine, तपाईँलाई बधाई छ।
Thank you so much.
सबभन्दा पहिला यो ताज जित्नुभयो होइन, त्यो ताज टाउकोमा लगाइरहँदाखेरि कस्तो हुँदो रहेछ, त्यसको भारी कति हुँदो रहेछ?
Thank you. हजुर। अफकोर्स अलिक प्रेसर पनि हुन्छ होइन। अब Miss Teen of the Year जित्छु भनेर जाँदाखेरि फर्स्टमा नै अप्टिमिस्टिक नै भएर गएको थिएँ, जित्छु नै भनेर। अनि जितेपछि चाहिँ अब रेस्पोन्सिबल फिल गरिरहेको छु अनि खुसी लागिरहेछ।
त्यो जित्छु नै भन्ने चाहिँ कसरी थियो, त्यो कन्फिडेन्स कसरी थियो?
मलाई एकदम इन्ट्रेस्ट थियो होइन, मोडलिङ एक्टिङमा पनि मलाई बच्चैदेखि नै इन्ट्रेस्ट थियो। अनि Miss Teen of the Year चाहिँ एउटा प्लेटफर्म जसरी नै हेरेर आएको थिएँ कि मैले यो मिडिया एन्टर गर्नलाई चाहिँ, त्यही भएर मैले आफ्नो 100% दिन्छु भन्ने सोचेको थिएँ र अहिले फर्चुनेटली त्यसमा सक्सेस पनि भएँ म।
के भिन्नता वा के बढी पाउनुभयो आफूमा यो टाइटल जित्नको लागि? अरू पनि त्यत्रो पार्टिसिपेन्ट हुनुहुन्थ्यो होइन, उहाँहरूभन्दा तपाईँ के डिफ्रेन्ट हुनुहुन्थ्यो?
हजुर। अफकोर्स त्यहाँ फिनालेसम्म पुग्दाखेरि त सबैजना नै केपेबल थियो होइन, अनि सबैले आफ्नो 100% नै दिएको थियो। अफकोर्स अब त्यो दिनमा लकी भन्ने कि के भन्ने, it happen.
कतिको गाह्रो हुँदो रहेछ यस्तो टाइटलहरू जित्नको लागि?
गाह्रो भन्दा नि प्यासनेट हुनुपर्छ, आफू प्यासनेट भयो भने चाहिँ अचिभ गर्न चाहिँ त्यस्तो गाह्रो हुँदैन।
त्यो कन्फिडेन्स छ है तपाईँमा, देखिरहेको छु मैले।
हजुर।
ओके, तपाईँको नामको बारेमा मैले सोचिरहेको थिएँ कि अघि, तपाईँको नाम किन क्रिस्टिना भएन, किन क्रिस्टीन भयो?
हजुर। त्यसो भने किन क्रिस्टीन भएन त? क्रिस्टीन चाहिँ राख्न नमिल्ने र?
क्रिस्टिना किन नभएको?
किनभने क्रिस्टिना चाहिँ अलि राखी नै राखेको त्यो धेरै सुनिन्छ नि त, अनि क्रिस्टीन अलि युनिक लाग्यो, त्यही भएर मेरो पेरेन्ट्सले पनि क्रिस्टिना राख्नु।
ओके ओके, के हो क्रिस्टिनको अर्थ के हो?
अर्थ छैन, युरोपियन नेम हो क्रिस्टीन भनेको चाहिँ, अनि त्यही क्रिस्टीन।
ओके, युरोपियन नेम है।
हजुर।
म सोचिरहेको थिएँ क्रिस्टिना किन भएन। ओके, त्यो जितिसकेपछि आफूमा आएको फेरबदल बदलाव के छ, के आउँदो रहेछ?
अलि हम्बलनेस हुनुपर्छ कि। अब कस्तो हुन्छ भने यो टाइटल जितेपछि जो जो मान्छेले मलाई चिन्नुहुन्थेन नि, उहाँ पनि अलि इन्टरेक्टिभ हुन खोज्नुहुन्छ अनि बोल्न आउन खोज्नुहुन्छ। अब त्यसको प्रति चाहिँ म अलि पोजिटिभ हुनुपर्छ। त्यही हो, आफू पोजिटिभ भइन्छ कि यो टाइटल जितेपछि चाहिँ आफूमा चेन्जेसहरू चाहिँ धेरै नै आउँछ।
के के तपाईँमा चेन्ज आयो अहिलेसम्म? यति केही दिन भयो भनौँ, केही हप्ता भयो अहिलेसम्म?
अलि पोजिटिभ होइन, अनि अलि डाउन टु अर्थ भनौँ न, त्यस्तो हुनुपर्छ। त्यही हो।
पुरा छुच्ची हुनुहुन्छ तपाईँ?
छुच्ची त थिइनँ।
पहिलाभन्दा अलिक सफ्ट हुनुभयो हो?
सफ्ट भन्नाले म अलि इन्ट्रोभर्ट छु भनेर भन्नुहुन्थ्यो मान्छेहरूले, अनि अहिले चाहिँ अलिक ग्रुम गर्न खोजिरहेको छु आफूले आफूलाई।
ओके ओके, अब यो टाइटल जितेपछि अगाडि के सोच्दै हुनुहुन्छ तपाईँ?
अहिलेकै रिसेन्टको लागि चाहिँ मैले त्यस्तो केही सोचेको छैन, तर आउने दिनहरूमा चाहिँ अब सिन्स मिस टिन भनेको एउटा मोडलिङ एन्टर गर्ने मात्रै उस पनि होइन, एउटा सोसियल वर्कतिर पनि हुन्छ।
ओके
त्यही भएर मलाई चाहिँ अलि अर्गनाइजेसनहरूमा पनि हेल्प गर्न मन छ हुन्छ नि। अब कतिजना मान्छेहरू त्यो बाटो बाटोमा त्यस्तो गरेर बसिरहेको हुन्छ, त्यो पैसा माग्दै भिख माग्दै बस्ने मान्छेहरूलाई चाहिँ केही मैले सक्ने मिल्ने जति हेल्प चाहिँ म गर्न चाहन्छु। र बिसाइड that मलाई पछि गएर चाहिँ मोडलिङ र यो एक्टिङ फिल्डमा पनि केही कन्ट्रिब्युट चाहिँ गर्नु मन छ।
ओके, एक्टिङको रुचि छ तपाईँलाई?
हजुर।
किन रुचि हुन्छ एक्टिङमा?
खै अब मलाई एक्टिङ गर्न मन लाग्छ क्या, अलि एक्सप्रेस गर्न मन लाग्छ एक्टिङको थ्रु, त्यही।
ओके, सानोबाट टेलिभिजनहरू हेर्नुहुन्थ्यो होला, अहिले पनि हेर्नुहुन्छ होला होइन?
हजुर।
के कुराले प्रभावित गरिरहेछ तपाईँलाई यो मोडलिङ क्षेत्र, यो फिल्म लाइन, यो म्युजिक भिडियोको दुनियाँ भनौँ न, के कुराले प्रभावित गरिरहेछ?
हजुर। कस्तो थियो भने अब पहिला हेर्दाखेरि चाहिँ मान्छेहरूले नेपाली मुभी इन्डस्ट्री कि त यो फिल्डलाई त्यति राम्ररी हेर्नुहुन्थेन क्या।
अहिले चाहिँ एक्टर्सहरूदेखि लिएर यहाँ जति पनि मोडलहरू अहिले एन्टर गर्नुभएको छ नि, सबैले चाहिँ आफ्नो बेस्ट दिइराख्नु भएको छ क्या। त्यसले गर्दा चाहिँ पास्ट र अहिलेको कम्पेयर गर्दाखेरि चेन्जेसहरू धेरै छ, पोजिटिभ वेमा नै चेन्जेस छ।
ओके,
अनि त्यही भएर आफूलाई इन्ट्रेस्ट पनि छ मलाई, त्यही भएर कन्ट्रिब्युट चाहिँ गर्नु मन छ।
तपाईँको फेसबुकमा मैले हेर्दाखेरि तपाईँ चाहिँ यस्तो अहिलेको नायक नायिकाहरूसँग सेल्फी पनि खिचिरहेको हुनुहुन्छ नि होइन?
हजुर,
कि त फ्यान भएर कि इन्ट्रेस्ट कि के
सेल्फी भन्नाले हजुर, अब भेटेको बेला खिच्छु मात्रै।
फोटो खिचिरहेको देखेको हुन्छ मैले। अस्ति तपाईँ ग्याङ्स्टर ब्लुजको प्रिमियर पनि जानुभएको थियो,
हजुर, मलाई इन्भाइट गर्नुभएको थियो अनि
कसले इन्भाइट गरेको?
मलाई चाहिँ रोहित अधिकारीले।
ए रोहितजीले।
हजुर,
ओके, आश्रीमानको तपाईँ फ्यान हो कि मनपर्छ उहाँ?
फ्यान होइन, लाइक उहाँ राम्रै लाग्छ, राम्रो एक्टर हुनुहुन्छ। अनि अब उहाँकै मुभी थियो नि त, अनि गएर खिचौँ भनेर खिचेको।
है। ओके, तपाईँ कति राम्रो लाग्छ आफू?
आफू अप्रोचेबल चाहिँ लाग्छ मलाई। त्यसो अब मिस टिन पनि जितिसक्यो नि त, लाइक आफूलाई नराम्री नै चाहिँ भन्दिनँ, जे होस् हेर्न लायक चाहिँ छु जस्तो लाग्छ।
वा,
अब त्यो मैले आफूले आफूलाई जज गर्न त मिल्दैन।
अरूले के भन्छन्?
अब कोही कोहीले राम्री भन्नुहुन्छ, अब कोही कोहीलाई मन पर्दैन होला, त्यही हो।
ओके, तपाईँ भर्खरै 16 वर्ष लाग्दै हुनुहुन्छ होइन? उमेर त नखुलाउनु भन्छ नि, तर खुलाइदिएँ।
हजुर।
त्यो बेलामा नै यो क्षेत्रमा इन्ट्री गर्दै हुनुहुन्छ, अब त्यो फेसन, त्यो ड्रेसअप, त्योतिर पनि बढी सचेत हुन थाल्नु भयो कि पहिलेदेखि नै हुनुहुन्थ्यो?
त्यो त म पहिलेदेखि नै थिएँ, मलाई इन्ट्रेस्ट थियो फेसनेबल हुन्छ नि, म लुगाहरू आफूले आफूलाई जता जसरी जान्छु त्यही अनुसारले क्यारी गर्थेँ, त्यो त मलाई पहिलेदेखि नै इन्ट्रेस्ट थियो।
ओके, पहिलेदेखि नै इन्ट्रेस्ट थियो।
हजुर,
नेपाली मुभीमा काम गर्ने कुरा भयो, तपाईँको फेसबुकका फोटोहरू हेरेँ होलान्, अब यो टाइटल जितेपछि अझ बढी तपाईँ चिनिनु भयो, अफर आएको छ छैन? फिल्म गर्नुपर्छ भनेको छन्?
अहिले होइन, त्यो पछि गएर गर्ने कुरा, एक्टिङ क्लासेसहरू जोइन गरौँ यताउता भन्नुभएको छ, तर डाइरेक्टली नै मुभी स्क्रिप्ट नै चाहिँ मलाई त्यसरी आएको छैन। एउटा चाहिँ मलाई अर्गनाइजरकै थ्रुबाट आएको थियो एकचोटि मिस टिन भइसकेपछि चाहिँ, अनि मैले चाहिँ स्क्रिप्ट नै हेर्न चाहिनँ, मैले 12भन्दा अगाडि चाहिँ म इन्भल्भ हुँदिनँ भनेर मैले हेर्दा पनि हेरिनँ स्क्रिप्ट।
भन्छ अब कति वर्ष अफर नगर्दा भयो तपाईँलाई? इन्टरभ्यू धेरै हाम्रो फिल्म लाइनको मान्छेले हेर्नुहुन्छ,
हजुर, 2 वर्ष जति चाहिँ हेर्न हजुर।
2 वर्ष अफर नगर्दा भयो। ओके, 2 वर्षपछि तपाईँलाई फिल्म इन्डस्ट्रीमा छिरिरहने बेलामा चाहिँ कस्तो खालको फिल्मले अफर गर्यो भने बढी इम्प्रेस गर्ला, अब प्रभावित गर्छ तपाईँलाई, यस्तो फिल्मको अफर आओस् भन्ने हुन्छ नि?
त्यही हो, मेरो क्यारेक्टरमा अलिक फोकस हुनु पऱ्यो, अनि अलि पोजिटिभ क्यारेक्टर चाहिँ मलाई फर्स्ट डेब्युमा चाहिँ त्यस्तो गर्नु मन छ।
तपाईँलाई डेब्यू चाहिँ कसरी गर्न मन छ अलिकति भनिदिनुहोस् त मलाई।
मलाई डेब्यु चाहिँ अ बिट पोजिटिभ होइन, अनि जसले चाहिँ एउटा इम्प्याक्ट क्रिएट गर्छ नि, हो त्यस्तो खालको।
एउटा बज होस्, क्रिस्टीन भनेपछि एउटा त्यो खालको हाइप क्रिएट होस् होइन?
हजुर, होस्, हजुर।
अहिले तपाईँले मलाई भन्नुहुन्थ्यो नि साम्राज्ञी स्टाइलको भन्दै हुनुहुन्थ्यो क्या,
हजुर हजुर, मलाई सम्राज्ञी एकदम मनपर्छ।
त्यस्तो टाइपको साम्राज्ञी मनपर्छ। अनि साम्राज्ञी को एउटा फिल्म गर्ने बित्तिकै जुन खालको हाई पपुलारिटी भयो त्यो खालको इन्ट्री तपाईँ चाहनुहुन्छ?
हजुर, हजुर, अफकोर्स एक्टिङले गर्दा पनि हो त्यो, मैले अरू केही भन्न चाहेको होइन, बट एक्टिङ राम्रो हुनु पऱ्यो, अनि definitely hard work pays off भने जस्तै हो त्यो सम्राज्ञीको केसमा पनि।
ओके, नायक चाहिँ को मनपर्छ?
मलाई अनमोल केसी मनपर्छ।
अनमोल केसी मन नपराउनु को होला र? अनमोल केसीसँग डेब्यू गर्ने चाहना हो क्या?
राम्रो स्क्रिप्ट आयो भने त why not, Anmol KC अहिलेको सुपरस्टार नै हो होइन, कसले चाहिँ नाइ भन्छ र।
ओके, अनमोल केसीसँग इन्ट्री। अनमोलजी तपाईँ अर्को फिल्म गर्दै हुनुहुन्छ भने नायिकाको बारेमा सोच्नुहोस्, किनकि उहाँलाई नयाँ फिल्म गर्न 2 वर्ष लागिहाल्छ होइन? ओके, तपाईँलाई सामान्य अरू बेलामा चाहिँ के कुरामा बढी रुचि लाग्छ क्रिस्टिनजी?
मलाई सामान्य अरू बेला चाहिँ ट्राभल गर्न मनपर्छ मलाई, अनि त्यही हो नोभलहरू पढ्ने, म त्यस्तै काममा नै इङ्गेज हुन्छु त्यस्तै।
ओके, भनेपछि ट्राभलिङ बढी रुचि छ।
हजुर,
नेपाली मुभी चाहिँ कहिलेबाट हेर्न थाल्नुभएको तपाईँले?
अब पहिला मैले खासै हेर्थेन चाहिँ, त्यही अहिलेको पास्ट 4 इयर्सदेखि चाहिँ मैले हेर्न थालेँ।
नेपाली मुभीमा 4 वर्ष यता तपाईँले के डिफ्रेन्ट पाउनुभयो? 4 वर्ष अगाडि तपाईँले हेरेका फिल्महरू र अहिले हेरिरहेका फिल्महरूमा के फरक छ?
हजुर, पहिलाको फिल्महरू हेर्दाखेरि त्यो क्यामेरा वर्कहरू पनि मलाई त खासै राम्रो लाग्दैन थियो, अहिलेको हेर्दाखेरि चाहिँ जे होस् राम्रो हुन्छ, अनि स्टोरीहरू पनि एकदम राम्रो राम्रो आउनु थालेको छ, आर्टिस्ट वर्क पनि एकदम राम्रो लाग्न थालेको छ। त्यही हो, चेन्जेसहरू त एकदम धेरै देख्छु म त।
तपाईँ अबको 2 वर्षपछि यो ग्ल्यामर लाइनमा अझ अगाडि बढ्छु भनेर सोचिरहेको मान्छे, धेरैले चाहिँ जस्तो परिवारबाट पनि होइन फिल्म लाइनमा किन जानु, धेरै नराम्रो कुराहरू सुनिरहेको हुन्छ फिल्म लाइनको बारेमा, नजाऊ छोरी तिमी अरू काम गर, डक्टर बन, इन्जिनियर बन, अरू केही पेसा गर भन्नुहुन्छ।
फ्यामिली सपोर्ट कस्तो छ?
फ्यामिली सपोर्ट छ मलाई होइन। अब मैले स्टडी फर्दर लगिरहेको छु र मलाई इन्ट्रेस्टको कुरा पनि म गरिरहेको छु होइन। मलाई फ्यामिलीले पनि त्यही भन्नुहुन्छ, तिमीलाई आफ्नो इन्ट्रेस्टको कुरा गरिराख, साइड टु साइड लगिराख, बट स्टडी चाहिँ नछोड भन्नुहुन्छ। त्यही हो, सपोर्ट छ इन अ वे।
तपाईँलाई भविष्यमा स्टार बन्न रहर छ कि कलाकार?
कलाकार बनेर आफ्नो बेस्ट दिएपछि स्टार त बन्न सकिन्छ जस्तो फिल हुन्छ।
ओके, भनेपछि तपाईँको दिमागमा अहिले चलिरहेको कुरा भनेको चाहिँ फिल्म लाइनमा आएर म स्टार बन्न सक्छु भन्ने हो छ? त्यो कुरा खेलिरहन्छ अहिले मनमा, खेल्छ?
अहिले त मैले सोचेकै छैन त्यस्तो, छैन अहिले केही पनि छैन त्यस्तो।
ओके, अब अरू यस्तो सौन्दर्य प्रतियोगिताहरू मिस नेपाल हुन्छ होइन, अरूमा भाग लिने सोच छ कि छैन?
मिस नेपालमा चाहिँ मलाई जानु मन छ, पहिलेदेखि नै मलाई मिस नेपालमा चाहिँ ट्राई गर्नु मन थियो। पछि एज पुगेपछि चाहिँ एकचोटि चाहिँ म जान्छु मिस नेपालमा।
मिस नेपालमा जानुहुन्छ भनेपछि अब 2 वर्ष त मिस नेपाल लाग्छ जानलाई।
हजुर। 2 वर्ष हेर्दा धेरै नै लाग्छ मिस नेपालमा।
भनेपछि यो बिचमा चाहिँ जस्तो के हुन्छ भने जस्तो यो सौन्दर्य प्रतियोगिता जितेपछि केही समय मिडियामा अलिअलि चर्चा हुन्छ, त्यसपछि मान्छेहरू हराउँछन् के, त्यो नहराउनको लागि तपाईँ के क्रियाकलाप गर्नुहुन्छ त अब यो बिचमा?
हजुर। अहिले बिचमा चाहिँ म खासै इङ्गेज चाहिँ केमा पनि हुन्न, प्रोजेक्टहरूमा पनि म्युजिक भिडियोजहरूदेखि लिएर अरू अरू पनि अफर म्युजिक भिडियोजहरूको चाहिँ आइरहेको छ। त्यस्तो म अहिले केहीमा पनि इङ्गेज हुन्न, पछि गएर चाहिँ एकैचोटि आफ्नो बेस्ट दिन्छु, तर अहिले चाहिँ म हुन्न।
त्यो 2 वर्ष वा 1-1.5 वर्ष फेरि हराइएला नि त बिचमा होइन कतै?
त्यो त पोजिटिभ कुराकै लागि हराउँछ नि, मेरो स्टडी भर्खर म 11मै छु, अनि त्यही भएर पढाइलाई नै फर्स्टमा प्रायोरिटी दिनु पऱ्यो नि त यो 2 इयर्स।
यो टाइटल जितेपछि साथीहरूले चाहिँ के भन्न थालेका छन् अचेल तपाईँलाई?
साथीहरूले के भन्दैनन्, कङ्ग्रेचुलेसन।
जस्ट त्यो हेर्ने नजर बदलियो होला नि मान्छेहरूको, साथीहरूको, फोटोसुट आइरहेछ, इन्टरभ्यू आइरहेछ, यो इन्टरभ्यू आउला होइन
हजुर। हजुर, त्यही राम्रो बिहेभ गर्छ सबैले, त्यही।
है कलेजबाट
हजुर, कलेजबाट नि पोजिटिभ नै हुनुहुन्छ सब।
ठिक छ है। भनेपछि यो प्रतियोगिता जितेर चाहिँ एक प्रकारको आफूमा विकास भयो एक प्रकारको भन्ने लागिरहेछ केही मात्रामा।
हुन्छ। मलाई त्यो मिस टिनमा गएर म इनकेस क्राउन नै नभएको भए पनि म रिग्रेट चाहिँ गर्दिनँ थिएँ, किनभने त्यहाँबाट मैले धेरै कुराहरू लर्न गरेँ कि, त्यही भएर I won't regret if I was even not crown.
ओके, जस्तो क्रिस्टीन, जस्तो धेरैजनाले चाहिँ जस्तो नेपाली मिडियामा वा बजारमा यो जति पनि सौन्दर्य प्रतिक्रियाहरू हुन्छन् तिनको बारेमा पोजिटिभ सँगसँगै नेगेटिभ कुराहरू पनि आइरहेको हुन्छ कि, तपाईँले भेट्नुभयो नेगेटिभ कुराहरू केही हुँदो रहेछ?
हजुर। अब नेगेटिभ कुरा गर्ने मान्छेले त मेरो फेस टु फेस अगाडि आएर त भन्नुभएको छैन, जतिले जे भन्नुभएको छ पोजिटिभ नै आइरहेको छ अहिलेसम्म।
तपाईँ त्यहाँ भाग लिइरहँदाखेरि आयोजकबाट वा तपाईँको जस्तो कतिपयले पैसा खुवाएर जित्छन् भन्छन्, कतिपयले चाहिँ अरू विभिन्न कुराले जित्छन् भन्छन्, त्यसपछि गएर चाहिँ अनि एकदमै धेरै गाह्रो पनि छ भाग लिएर कामभित्र त्यो ट्रेनिङ त्यो गर्नको लागि भन्ने खालका चर्चाहरू पनि सुनिन्छन् नि।
हजुर। हजुर। हजुर।
अनि धेरैले अहिले सौन्दर्य प्रतियोगितालाई त्यति भयङ्कर राम्रो रूपमा हेरिरहेको अवस्था पनि होइन होइन, त्यो तपाईँले पाउनुभयो?
त्यो अब भन्ने मान्छे त धेरै हुनुहुन्थ्यो, पैसा खाएर जित्ने यताउता भन्ने भनेर। मलाई पनि फर्स्टमा चाहिँ अब जबसम्म आफू गएको थिइनँ नि मलाई पनि त्यही कुराको डर थियो कि, अनि जब आफू गएँ, जब एन्टर गरेँ अनि त्यहाँ भएपछि मैले रियलाइज गरेँ कि त्यस्तो केही पनि होइन रहेछ, आफूले दिने हार्डवर्क नै हो रहेछ क्या पछि गएर चाहिँ। किनभने त्यो त लाइभ हो नि त, सबजनाले क्वेसन एन्सर कस्तो मैले भनेको छु त्यही हेर्नुहुन्छ, अडियन्स हुनुहुन्छ, अनि त्यही भएर त्यो चाहिँ बाहिर हल्ला मात्रै हो, त्यो चाहिँ होइन।
त्यस्तो होइन। भनेपछि तपाईँ यो तपाईँले जितेको प्रतियोगिता वा अरू सौन्दर्य प्रतियोगितामा भाग लिने वा चाहना भएर पनि यस्तो कुराहरू सुनेर पछि बसिरहेका जति पनि युवतीहरू हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। म यही भन्न चाहन्छु, आफ्नो ट्यालेन्ट सोकेस गर्नको लागि चाहिँ पेजेन्टकै थ्रुबाट आउँदाखेरि बेस्ट हुन्छ होइन। बाहिर त मान्छेहरूले जे पनि भन्नुहुन्छ, त्यो कुरा सुन्नुभन्दा बरु आफै नै एकचोटि अगाडि आएर एक स्टेप अगाडि लिएर आफैले नै उस गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही भन्न चाहन्छु म।
ओके, आदरणीय दर्शकवृन्द, अनलाइन खबरमा हामी क्रिस्टिनसँग कुराकानी गरिरहेका छौँ। क्रिस्टिनले भर्खर मात्र Miss Teen of the Year 2017 जित्नुभयो। त्यसपछि उहाँ 2 वर्षपछि फिल्म लाइनमा आउन चाहनुहुन्छ। अहिले उहाँको सोच केही पनि छैन। कृपया तपाईँले उहाँलाई राम्रै लागेर अफर गर्न खोज्दै हुनुहुन्छ भने 2 वर्ष पर्खनुहोस्, होइन त? त्यही हो नि त।
हजुर।
ओके, ल लास्टमा के भन्नुहुन्छ तपाईँको परिवार, तपाईँको आफन्त, तपाईँको चाहिँ साथीभाइ, तपाईँको अडियन्स?
सबैलाई यही भन्न चाहन्छु, जो जसले पनि मलाई सपोर्ट गरिराख्नुभयो, to all those people I wanna thank them so much होइन। यसै गरी मलाई सपोर्ट गरिराख्नु र आउने दिनमा पनि I hope I won't let you down. त्यही हो।
तपाईँ फेसनमा चाहिँ कोबाट प्रभावित हुनुहुन्छ?
फेसनमा म त्यस्तो, मलाई प्रियङ्का कार्कीले जसरी आफूले आफूलाई क्यारी गर्नुहुन्छ नि एकदम मनपर्छ, उहाँको ड्रेसअप सेन्सहरू त राम्रो लाग्छ मलाई।
प्रियङ्काको ड्रेसअपबाट धेरैजनाले त्यही भन्नुहुन्छ, त्यही भएर सोधिहालेँ मैले।
हजुर।
हस्, thank you क्रिस्टिनजी, तपाईँको आगामी दिनमा पनि अझ राम्रो होस्, अरू कुराहरू पनि जित्दै जानु होला, फिल्म लाइनमा आउनु होला र फिल्म लाइनमा पनि तपाईँको स्टार बन्ने जुन सोच छ त्यो सोच पुरा होस्, हाम्रो शुभकामना छ।
Thank you.
आदरणीय दर्शकवृन्द, आजको फ्रेस फेसमा हामीले क्रिस्टीन पौडेलसँग कुराकानी गऱ्यौँ। क्रिस्टिनजी नेपाली फिल्म इन्डस्ट्रीमा केही वर्षपछि आउने सोचमा हुनुहुन्छ र अहिले भर्खर मात्र उहाँले Miss Teen of the Year 2017 जित्नु भएको छ। आजको फ्रेस फेसबाट क्रिस्टिनजी सँगसँगै क्यामेरा पर्सन कमल परसाईको साथमा तपाईँकै कार्यक्रम सञ्चालक म विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।